संयुक्त जनआन्दोलन गरेर 49 दिनका दिन पञ्चायत व्यवस्था समाप्त भयो र राणा शासनको विरुद्ध लामो सङ्घर्ष गरेर जहानीय राणा शासनलाई अन्त्य गर्ने पञ्चायत व्यवस्थाले राजतन्त्रले पटक पटक बेइमानी गरेको थियो, त्यो पञ्चायत व्यवस्था समेत ल्याएको र त्यसलाई फाल्ने काममा अग्रणी भूमिका खेल्नुभएका लोकनायक भन्छु म गणेशमान सिंहप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। जहाँसम्म यो संविधान विरोधी गतिविधि गर्नु उपयुक्त होइन र अहिले संविधानमा हुँदै नभएको संयन्त्र, समन्वय समिति जस्ता जुन सरकारले गरिरहेछ यस्ता गतिविधि शोभनीय होइनन्, संविधान विपरीत कुरा हुन् र नेकपा एमाले यस्ता कुरामा रुचि राख्दैन, संविधान विपरीत कुरामा। त्यस कारणले यस्ता कामहरू सत्ता पक्षले कम्तीमा संविधान विपरीत काम नगरोस् भन्ने हाम्रो कुरा हो। सरकार स्वयं नै अब सर्वोच्च अदालतको सेटिङबाट परमादेश भएको भन्ने अदालतकै न्यायाधीशहरू भन्न थाल्नु भएको छ। हामी त के भनिराखौँ होइन। अब सरकारले अदालतले परमादेश दिँदा जारी दिने अनि पुनर्स्थापना गरिदिने, प्लिड गर्ने अधिवक्ताहरू समेतलाई अब सम्मानित गरेर तगमा दिइसकेका छ, त्यसका बारेमा मैले भनिरहनु परेन। त्यस कारणले सरकारले संवैधानिक काम गर्छ भन्ने कुराको विश्वास दिलाउन सक्यो भने राम्रै हो, तर त्यो काम गर्न भन्दा उल्टो दिशामा हिँडिरहेको देखिन्छ। अब समन्वय समिति, अब त्यो संविधानमा कहाँनिर व्यवस्था छ त्यसको? अब उहाँ दलीय समन्वय समिति दल बिचमा मोर्चा बनाउने चुनाव पनि होइन यो, होइन। यस कारणले यो संविधान विपरीत हामीले संयुक्त सरकारमा धेरै पटक काम पनि गऱ्यौँ, काङ्ग्रेसमै बसेर पनि गऱ्यौँ। म सुशील कोइरालाको सरकारको क्याबिनेटमै पनि थिएँ, तपाईँले देख्नुभयो। हामीले त्यतिखेर संयन्त्र बनाएनौँ, हामीले एउटा समझदारीका साथ संविधान अनुसारै काम गर्थ्यौँ। अहिले काङ्ग्रेसलाई के आपत्ति आइलायो, काङ्ग्रेसले जानोस्। अब माओवादी केन्द्रको त कतिपय कुरा उहाँहरू अलि पछिल्लो अवधि मात्रै अभ्यास, नत्र उहाँहरूले संविधान भन्ने कुरालाई परिपालना गर्ने कुरा अभ्यास गर्दै जाँदा उहाँहरूले अभ्यासमा अभ्यस्त हुनुहुन्छ हुनुहुन्न त्यो कुरा उहाँहरूले बुझे भइहाल्यो। उहाँहरूको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अब जहाँसम्म नेकपा एमालेको महाधिवेशनको कुरा छ, यसले देशलाई एकातिर ध्यानाकर्षण गम्भीर रूपमा गरेकै छ र देशलाई ध्यानाकर्षण गर्ने विषय त हुँदै हो। देशको सबभन्दा ठुलो पार्टी, उसको महाधिवेशन लोकतान्त्रिकरणको च्याम्पियन हो नेकपा एमाले। अरू दलले समावेशी, समानुपातिकता र बहुपदीय प्रणालीमा त्यसपछि नै गइरहेकै छन्। त्यस कारणले अब हामीले गरेको काम राष्ट्रको निम्ति रोल मोडल हुनुपर्छ भन्ने तपाईँहरूले सोच्नु स्वाभाविकै हो। र मैले यहाँहरूलाई प्रश्न पार्न खोज्दा अब मैदानमा आउनु भएको छ, पार्टीमा अभ्यास हुँदैन, भइहाल्छ नि। अब हाम्रो पार्टीको उपाध्यक्षले अध्यक्षको चाहना राख्नुभयो त कुन ठुलो कुरा भयो? अनि हामी त्यतिखेरसम्म औपचारिक रूपमै आएका छैनौँ, प्रतिनिधि छानिएकै छैन। 27 गते एकैचोटि देशव्यापी रूपमा प्रतिनिधि छानिन्छ, अनि त्यसपछि हामी कसलाई जिम्मा दिने कसलाई नदिने, विधान महाधिवेशन बगैँदा साथ प्रथम विधान महाधिवेशन सर्वसम्मत रूपमा हामीले गरेर आयौँ। नीतिको महाधिवेशन हो, विधानको महाधिवेशन हो र नेतृत्वको महाधिवेशन अहिले हुँदैछ। त्यस कारणले हाम्रो नीतिमा कुनै पनि फरक कुरा रहेन। त्यो एकदमै हाम्रो आगामी चुनौतीहरूको सामना कसरी गर्ने, समाजवादको निर्माण कसरी गर्ने, समाजवादका आधारहरू के हुन्, राष्ट्रिय उत्पादकत्व वृद्धि नगरिन्जेलसम्म र स्वाधीन अर्थतन्त्र नबनिन्जेलसम्म, राष्ट्रिय स्वाधीनतालाई उचाइमा नपुर्याइन्जेलसम्म, रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना नभइन्जेलसम्म समाजवाद घोषणा मात्रै हुन्छ। त्यस कारणले अहिले समाजवादको पूर्वाधार बनाउने बेला हो र त्यो पूर्वाधारका निम्ति हामीले यो समाजवादको त्यो पूर्वाधार बनाउन समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकाङ्क्षालाई मूल कार्यभार बनाएर अगाडि बढ्छौँ र त्यसका लागि अहिले हामी सत्ता बाहिर छौँ। सत्ता बाहिर हुँदा हामी त्यसका लागि सरकारलाई त्यसका निम्ति दबाब दिने र स्थानीय सरकारमा पनि छौँ अहिले हामी कति ठाउँमा, त्यहाँबाट हामीले यो समृद्धिको यात्रालाई जारी राख्ने, यो हाम्रो मूल कार्यभारबाट हामी डेभिएटेड हुँदैनौँ। दलाल पुँजीवादलाई हामी विरोध गर्छौँ। राष्ट्रिय पुँजीलाई, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय निर्माणको महाअभियानलाई हामी अगाडि बढाउँछौँ र यसो गर्दा हामी शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा जो निजीकरण छ त्यसलाई सरकारको दायित्वमा हामी ल्याउन चाहन्छौँ र यो राष्ट्रिय दायित्वभित्र ल्याउन चाहन्छौँ। सामाजिक सुरक्षा र यसको दायित्वलाई बढाउन चाहन्छौँ।
र स्वाभाविक रूपमा यसो गर्दा हामी निर्यात र आयातको सन्तुलनमा जुन हाम्रो भुक्तानी सन्तुलनमा जुन गम्भीर असन्तुलन छ त्यो सन्तुलन कायम गर्दै निर्यात बढाउने र हाम्रो उत्पादकत्व वृद्धि गर्ने तयारी गर्नुपर्छ। यसो गर्दा अब निजी क्षेत्रको उद्यमशीलता र सरकारले पनि अब निजी उद्यमशीलतालाई पनि प्रोत्साहित गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने र दलाल पुँजीलाई विस्थापन गर्ने काममा सरकार केन्द्रित हुनुपर्छ। किनभने हामीले समाजवाद उन्मुख भनेका छौँ, त्यस कारणले समाजवादतर्फको सम्पूर्ण तयारीमा हामी जानुपर्छ र हाम्रो कार्यभार त्यसैमा केन्द्रित हुन्छ। महाधिवेशनले हाम्रो यो नीति तय गरिसकेको छ। नेतृत्व तपाईँले हेर्दा हेर्दै सर्वसम्मत हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई उहाँले राखेका तीन मूल कुराहरूको बारेमा मैले मेरो केही धारणाहरू राखेँ। यहाँहरूको केही जिज्ञासा भए म निवेदन गर्नेछु। धन्यवाद। छ केही छ भने तपाईँले राख्नुहोस्।
खगराज सर, मेरो एउटा प्रश्न पनि छ हजुरलाई। जस्तो यो प्रधान न्यायाधीश प्रकरणमा एमालेको आधिकारिक धारणा के हो? उहाँले छोड्नुपर्छ, छोड्नु हुँदैन अथवा निकास के? ठ्याक्कै आज तपाईँले प्रश्न होइन मलाई पनि, तर किनभने अहिले राजीनामा जुन ठ्याक्कै मागिएको छ नि, राजीनामा नि निकास हो त।
त्यो बारेमा मैले बोलेँ, तपाईँले सुन्नु भएन। अनि राजीनामा माग्नेहरूसँग सोध्नुहोस् न, मैले मागेको छैन, मैले त्यसको जवाफ दिनु परेन।
एमाले महाभियोग प्रस्ताव ल्याउँछ ल्याउँदैन? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
महाभियोगको प्रस्ताव बारेमा हामीले छलफल गर्नुपर्ने अहिले भर्खरै आवश्यकतै देखाएको छैनौँ। किन त्यहाँ ल्याउँछ कि ल्याउँदैन भनेर एमाले अनुबन्धित हुनुपर्ने विषय नै छैन नि अहिले यसमा।
तर न्यायालय चलेन नि, विवाद छ नि, न्यायाधीशहरूले बहिष्कार गरिरहेको छ नि त।
अब न्यायाधीशहरू राजनीति गर्ने, कुनै राजनीतिक दलको चाहिँ नि अब भाका र भाषा बोल्ने काम न्यायाधीशहरूले गर्नुहुन्न। त्यस कारण न्यायालय सम्मानित भइरहनुपर्छ र सम्मानित हुन सक्नुपर्छ। पूर्वाग्रही हुनु हुँदैन र विवादास्पद फैसला गर्ने र वजनदार निर्णय संविधानमा आधारित भएर फैसला नगर्दा यस्ता कुराहरू आइरहन्छन्। त्यसैले परमादेश दिँदा नै उहाँहरूले सेटिङ भएको कुरा आफै बोल्दै हुनुहुन्छ नि। अमेरिकाबाट गरेको इमेल तपाईँले थाहा पाउनुभयो, पढ्दा पढ्दै इमेलका चाहिँ नि डकुमेन्टहरू बाँड्न नहुने भयो, अब त बन्द गरौँ भने उहाँहरूले भनेकै सुन्नुभयो तपाईँले। अब मैले किन भनिरहनु पऱ्यो ज्यादा कुरा, त्यो तपाईँ आफै इसारा नै काफी छ, यसमा म धेरै बोल्न चाहन्न।
एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो
यसमा नि शङ्का छ र?
होइन? जस्तो भीमरावले म उठ्छु भनेर घोषणा गर्नु
मैले अघि भनिसकेँ यो बारेमा, हाम्रो सर्वसम्मतै हुन्छ, तपाईँ ढुक्क हुनुहोस् यसमा।
हो केपी शर्मा,
त्यसमा तपाईँ तनाव नलिनुहोस्।
त्यसो केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष
हाम्रो मूलत नेतृत्व सबै नै सर्वसम्मतै हुन्छ भन्ने मलाई विश्वास छ।
सबै।
सबै।